पञ्चकोष साधना। अति महत्त्वपूर्ण साधनाको अभ्यासमा छौँ। सजग बनौँ शरीरप्रति, स्थूल शरीरप्रति। स्थूल शरीरलाई बुझ्नु अति आवश्यक छ। मूलाधार चक्र पूर्णतः भौतिक जगतसँग, अन्नमय कोषसँग पूर्णतः सम्बन्धित छ। त्यसैले मूलाधारलाई जागृत गर्नको लागि एकैछिन कपालभाती अश्विनी क्रियासहित गर्नेछौँ। होशपूर्वक मूलाधारमा, मलद्वारमा बिल्कुलै सजगता, कपालभाती अश्विनी क्रियासहित ध्यान मूलाधार चक्रमा। हात घुँडामाथि ज्ञान मुद्रा अथवा घुँडालाई समाएर पनि राख्न सकिन्छ। आकाशतर्फ फर्काएर ज्ञान मुद्रामा राख्न सकिन्छ। मध्यम गतिमा एक सेकेन्डमा एक झड्का, श्वास बाहिर, श्वास बाहिर, अश्विनी क्रिया साथमा, जसले मूलाधार, स्वाधिष्ठान र मणिपुरलाई सक्रिय गरिदिनेछ।
विश्राम। लामो र गहिरो श्वास प्रश्वास। शरीरप्रति सजग, स्थूल शरीर। बन्द आँखाले आफ्नो शरीरको जस्तो इमेज, जस्तो आकृति आउँछ त्यसैप्रति सजग। मूलबन्ध, मूलाधारबाट ऊर्जा चारैतिर शरीरमा फैलिरहेको छ। लामो र गहिरो श्वास अनि प्रश्वास, प्रश्वास सँगसँगै ओमकारको उच्चारण, उद्गीत, त्यो ध्वनि, ओमकारको ध्वनि, त्यसको कम्पन चारैतिर शरीरमा फैलिएको हुन्छ। शिरदेखि पाउसम्म अनुभव गर्दै गर्दै ओमकारको उच्चारण। ध्वनिप्रति सजग। अब मुख बन्द नै रहोस्। 3 पटक लामो र गहिरो श्वास, मको उच्चारण मात्रै, ओमको मको उच्चारण, तर मुख बन्द रहोस्। बन्द मस्तिष्कमा सहस्रार्धबाट त्यो कम्पन चारैतिर फैलिएको हुन्छ, त्यसैमा ध्यान।
एकाग्रता बढाउँदै लैजाउँ, बिल्कुलै सजग। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म सरसर्ती सरसर्ती त्यो ओमकारको ध्वनिले ल्याएको कम्पनलाई थाहा पाउने प्रयास गरौँ। तालुको भाग, शिरको वरिपरि अनुभव गरौँ, जस्तो पनि संवेदना भइरहेको छ। तातो, चिसो, कम्पन, सरसराहट जे जे पनि भइरहेको छ। अनुहारको भागमा आउँ, होसपूर्वक सजगतापूर्वक अनुभव गरौँ। गलाभन्दा माथि पुरै शिरको भागमा त्यो इमेजलाई, शिरको इमेजलाई, आफ्नो शिरलाई बन्द आँखाले हेर्ने प्रयास गरौँ। गला हुँदै हातको भाग, हातका औँलाहरू, हत्केला, नाडी हुँदै कुमबाट पुरै हातलाई निरीक्षण गरौँ। जस्तो पनि समवेदना भइरहेको छ, होसपूर्वक थाहा पाउने प्रयास गरौँ। छातीको भाग हुँदै पेटसम्म, त्यसरी नै कम्मरको वरिपरि हुँदै पिठ्यौँको भाग, गर्दनबाट पुरै मेरुदण्डको भाग होसपूर्वक निरीक्षण गरौँ। जस्तो पनि समवेदना भइरहेको छ थाहा पाउने प्रयास गरौँ। जेसुकै होस्, त्यसलाई कुनै प्रतिक्रिया छैन, कुनै थप घट छैन, जस्तो छ त्यस्तै थाहा पाउने। बसेको आसन, जननेन्द्रियको भाग, तिघ्राहरू, घुँडा हुँदै गोडाको भागमा, घुँडाभन्दा तलका भागहरूमा सजगतापूर्वक निरीक्षण गरौँ। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म एक दुई पटक सरसर्ती अन्तर्दृष्टिलाई, बन्द आँखाको नजरलाई दौडाउँ। थाहा पाउँदै आफ्नो स्वरूपलाई, आफ्नो शरीरलाई सरसर्ती हेर्दै भित्री अङ्गहरूप्रति सजग बनौँ। फोक्सो, मुटु, कलेजो, जठराग्नि, पाचन क्रिया वा प्रक्रिया, रक्त सञ्चार प्रक्रिया, धमनीहरू सरसर्ती अनुभव गर्ने प्रयास गरौँ। आहा, कति महत्त्वपूर्ण अनि मूल्यवान छ मेरो शरीर। प्रत्येक अङ्गहरू कति धेरै मूल्यवान छन्, कति धेरै महत्त्व छ यी प्रत्येक अङ्गको। सरसर्ती हेरौँ त प्रत्येक अङ्गहरू, हात, गोडा, आँखा, कान, बाहिरी अङ्गका विभिन्न अङ्गहरू अनि भित्री अङ्गका अवयवहरू जन्मिएदेखि, अझ भनौँ माताको गर्भदेखि नै सक्रिय आफ्नो काम गरिरहेका छन्। मेरो यात्रालाई सहज बनाइदिरहेका छन्। अनमोल छ मेरो जीवन, अत्यन्तै अनमोल छ यो मानव जीवन। शरीर धर्म यात्राको, मुक्तिको मार्गको पहिलो सिँढी हो, रथ हो। यसैमा सवार भएर मुक्त बन्नु छ। प्रत्येक धर्म, कर्म, भौतिक विकास, भौतिक लक्ष्य प्राप्त गर्नुहोस्, नाम, दाम, सम्मान, धन जे जति पनि कमाउनु छ यो भौतिक जगतमा यही शरीरको माध्यमबाट हुन्छ। अथवा आध्यात्मिक यात्रा, ध्यानको यात्रा, आत्मदर्शनको यात्रा पनि यसै शरीरबाट हुन्छ। त्यसैले ऋषिहरू भन्दछन्, शरीर माध्यम खलु धर्म साधनम। शरीर नै पहिलो माध्यम हो, पहिलो यन्त्र हो, पहिलो सिँढी हो धर्म साधनाको लागि। अनन्त अनन्त जन्मको पुण्यको फल हो यो मानव शरीर। तर पनि हामी दीनहीन, आफ्नै शरीरप्रति असन्तुष्टि व्यक्त गरिरहेका हुन्छौँ। ईश्वरले अलौकिक बनाएको छ। प्रत्येक व्यक्तिको शरीर फरक छ, अद्वितीय छ, अर्को कुनै पनि छैन। त्यसको तात्पर्य म पनि त अद्वितीय छु, मलाई ईश्वरले कुनै विशेष उद्देश्यले पठाउनु भएको छ। सेल्फ इमेजलाई कल्पनामा ल्याउँ, आफ्नो स्वरूपलाई, आफ्नो छविलाई सम्मान गरौँ आफैले आफैलाई, आफ्नै शरीरलाई अङ्कमाल गरौँ। म आजदेखि मेरो शरीरलाई प्रेम गर्छु, सम्मान गर्छु। जस्तो छ अङ्गहरू, जस्तो छ मेरो स्वरूप, त्यो नै महान छ। कसैलाई हाइटको शिकायत छ, कसैलाई रूपको शिकायत छ। आफ्नै छविलाई घृणा गरिरहेका हुन्छन्। तर ईश्वरको उद्देश्यलाई बुझौँ त, किन मलाई यस्तो बनायो, अरूभन्दा फरक किन बनायो? सजग होसपूर्वक प्रश्न गरौँ। म जे छु महान छु, म जस्तो छु ईश्वरको कार्य गर्नलाई, ईश्वरको उद्देश्य पुरा गर्नलाई यो शरीर लिएको छु। आत्मसम्मान गरौँ, आफ्नै छविलाई सम्मान, आफ्नै स्वरूपलाई प्रेम। अर्काले के भन्छ उसको खुसी हो। हामी वस्त्र पनि अर्काको खुसीको लागि लगाइदिन्छौँ। फलानाले के भन्छ होला, राम्रो देखिन्छ कि देखिन्न। आफूलाई जे लगाउँदा सुन्दर लाग्छ, सम्मानजनक लाग्छ, त्यो लगाउने हो। आफ्नो छविप्रति सेल्फ इमेजलाई सम्मान गरौँ। म स्वस्थ छु, म शान्त छु, म पवित्र आत्मा हुँ भन्ने भावसहित आफ्नो शरीरलाई निहालौँ। अन्नमयकोष साधनाको पहिलो श्रेणी हो, त्यसप्रति सजग बनौँ। यी अङ्गहरूलाई, यो शरीरलाई स्वस्थ राख्नु मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। प्रत्येक अङ्गहरू आफ्नो कर्तव्यमा लागेका छन्। मैले ती अङ्गहरूलाई अझ स्वस्थ राख्न के गर्दैछु? मेरो 24 घण्टाको समयमा स्वास्थ्यको लागि, मेरो अङ्गहरूलाई शुद्ध परिशुद्ध राख्नको लागि म कति समय प्रदान गर्दैछु? अनि मेरो आहार विहार र व्यवहार कस्तो छ? मेरो शरीरप्रति आहार विहार व्यवहार कस्तो छ? अङ्गहरूको स्वास्थ्यको लागि, अङ्गहरूको विकासको लागि मैले कस्तो भोजन ग्रहण गरिरहेको छु? सोधौँ आफैले आफैलाई। माताको गर्भदेखि नै मेरो श्वास प्रश्वासलाई, मेरो श्वास प्रश्वास प्रणालीलाई, मेरो जीवनी ऊर्जालाई सञ्चालन गर्ने फोक्सो, रक्त सञ्चारलाई सम्पूर्ण शरीरमा फैलाउने मुटु कलेजो, अन्य अङ्गहरू पाचन प्रक्रियालाई मैले के के लगाएँ होला यो शरीरमा, तर पनि पाचन प्रक्रिया आफ्नो काम गरिरहेको छ। जानी नजानी यदि मेरा अङ्गहरूलाई कष्ट पुग्ने भोजन गरेको भए विशेषतः धूम्रपान, मद्यपान शरीरप्रतिको अत्याचार हो त्यो। जसले आफ्नो शरीरलाई सम्मान गर्छ, जसले आफ्नो जीवनको मूल्य र मान्यतालाई, यो मानव जीवनको महत्त्वलाई बुझ्दछ, त्यसले शरीरलाई कहिल्यै पनि अत्याचार गर्दैन। आफ्नो भोजनप्रति सजग बनौँ। प्रत्येक अङ्गलाई मनमा नै धन्यवाद भावले भरियौँ। पञ्चमहाभूतले बनेको यो शरीर, पृथ्वी, जल, तेज, वायु, आकाशको सम्मिश्रणले बनेको यो शरीर अत्यन्तै महत्त्वपूर्ण छ। ईश्वरले धरतीको विशालता, धरतीको धैर्यता, त्यसरी नै जठराग्निमा, आँखामा सूर्यको अग्निको तेज, सम्पूर्ण शरीरमा जलतत्व, वायु सञ्चार, प्राणवायुको सञ्चार, आकाश तत्त्वको विराटता सबै भरिदिएको छ। ईश्वरले, प्रकृतिले आफ्नो तर्फबाट सम्पूर्ण कार्य पूरा गरेको छ, उपहार दिएको छ। अब त्यो उपहारलाई कसरी प्रयोग गर्ने त्यो हाम्रो हातमा छ। आफ्नै शरीरप्रति, आफ्ना प्रत्येक अङ्गहरूप्रति सजग बनौँ। मानव जीवनको महत्त्वलाई, मूल्यलाई, आत्मछविलाई, स्व प्रकृतिलाई अति सजगतापूर्वक निरीक्षण गरौँ। प्रत्येक अङ्गलाई धन्यवाद, आफैलाई अङ्कमाल, आफैप्रति प्रेम अनि सद्भाव। प्रत्येक महाभूतहरू पृथ्वी, जल, तेज, वायु, आकाश शुद्ध पवित्र भएको भाव, अनि म स्वस्थ छु, शान्त छु, मेरा प्रत्येक अङ्गहरू स्वस्थ छन् भन्ने भावसँगै एकैछिन आफ्नै शरीरमा विलीन बनौँ। आफैले आफ्नो सम्मान गरौँ, आत्मसम्मान। जसले आत्मसम्मान गर्छ, आत्मप्रेम गर्दछ, त्यसले जगतलाई प्रेम गर्न सक्दछ, सबैलाई सम्मान अनि आदर गर्न सक्दछ। अन्नमय कोषको महत्त्वलाई, शरीरको महत्त्वलाई बुझौँ। एकैछिन आफ्नै छविसँग, आफ्नै स्वरूपमा विलीन बनौँ। हरि ओम। अङ्ग अङ्गप्रति सजग बनौँ। आफ्नो मूल्य, मानव जीवनको महत्त्व, शरीर, त्यसमा पनि स्वस्थ शरीरको महत्त्व अत्यन्तै महान छ। ईश्वरले उपहार दिनुभएको छ, प्रकृतिले शरीर प्रदान गरेको छ। यसलाई कसरी सुरक्षित गर्ने, कसरी सदुपयोग गर्ने वा दुरुपयोग गर्ने, यो हाम्रै हातमा छ। बिना शरीर कुनै पनि कर्म सफल गर्न सकिन्न। यदि शरीरका एउटा पनि अङ्ग नहुने हो भने मेरो जीवन कस्तो हुन्थ्यो होला? ईश्वर कृपा अहिलेसम्म सम्पूर्ण मेरा अङ्गहरू सबल छन्, स्वस्थ छन्। अस्वस्थ भएर बिस्तरामा लडिरहनु पर्ने हो भने कुन हालत हुन्थ्यो होला? तर ईश्वर कृपा पूर्ण स्वस्थ छु। यो महत्त्वलाई, यो अस्तित्वलाई बुझ्ने प्रयास गरौँ र सङ्कल्पित बनौँ। म मेरो शरीरको स्वास्थ्यको लागि, अङ्ग प्रत्यङ्गको स्वास्थ्यको लागि म सदा सदा शुद्ध आहार, विहार र व्यवहार गर्नेछु। मेरो जस्तो आकृति छ, जस्तो स्वरूप छ, त्यसप्रति म सन्तुष्ट छु। मेरो स्वरूपलाई म सम्मान गर्छु, प्रेम गर्छु अनि आदर गर्छु।
पुनश्च आफ्नो शरीरलाई मनमा नै अङ्कमाल गरौँ। प्रत्येक अङ्गहरूलाई धन्यवाद। मानव जीवन पाएकोमा गर्व गरौँ, आफैप्रति गर्व गरौँ। यो जीवनलाई म महान बनाउनेछु। यो मानव शरीर नै हो आत्ममुक्तिको लागि अत्यन्तै महत्त्वपूर्ण साधन। यो शरीर बिना न धर्म, न कर्म, न सुखभोग, न ऐश्वर्यको प्राप्ति केही पनि गर्न सकिन्न। शरीर पहिलो पहिलो आवश्यकता हो। भूत शुद्धिको लागि, पञ्चमहाभूतहरूको शुद्धिको लागि, त्रिदोष शुद्धिको लागि म सदा सजग रहनेछु। मेरो जीवनप्रति म सकारात्मक छु। सूचना प्रदान गरौँ, मनलाई सूचना प्रदान गरौँ, आफ्नो स्वरूपलाई स्मरण गर्दै खुसी भाव, आनन्दको भाव जब स्वीकार गर्न सकिन्छ नि यो आफ्नो स्वरूपलाई जस्तो छ त्यस्तै यथास्थितिमा, अनि जगतलाई पनि सजिलै स्वीकार गर्न सकिन्छ। सुन्दरता शरीरमा होइन, हृदयमा हुन्छ, मनमा हुन्छ, व्यवहारमा हुन्छ। व्यक्ति महान उसको व्यवहारले हुन्छ। आफ्नै शरीरप्रति सजग, आफ्नै अङ्गहरूप्रति सजग, अनि आफैले आफैलाई प्रेम भाव, सद्भाव, सम्मान र जीवनप्रति सकारात्मक बन्ने प्रयास। मानव जीवनको मूल्य अनि मान्यतालाई आत्मसात गर्दै म सदा सदा मेरा अङ्गहरूलाई स्वस्थ राख्न, मेरो शरीरलाई स्वस्थ राख्न शुद्ध आहार विहार व्यवहार गर्नेछु। शुद्ध आहार विहार र व्यवहार गर्नेछु भन्ने भावसँगै लामो र गहिरो श्वास अनि प्रश्वास, लामो र गहिरो श्वास अनि प्रश्वास। अझ बढी आफू स्वस्थ भएको, प्रत्येक अङ्गहरू सबल भएको भाव। लामो र गहिरो श्वास, श्वासभित्र जाउँदा आफैले आफैलाई अङ्कमाल गर्दै आफ्नो सम्मान, आफ्नो स्वरूप र आकृतिप्रति पूर्ण सन्तुष्ट भएको भावसहित लामो र गहिरो श्वास अनि प्रश्वास। जब व्यक्तिले आफैले आफैलाई प्रेम गर्दछ, सम्मान गर्दछ, ऊ धेरैभन्दा धेरै बोझहरूबाट मुक्त हुन्छ। आफैप्रति कृतज्ञ भाव, आफ्ना अङ्गहरूलाई धन्यवाद र यो सुन्दर शरीर प्रदान गर्ने सम्पूर्ण प्रकृति, पञ्चमहाभूत, इष्टदेव, कुलदेव, अग्रज, पूर्वज, आमा बुवा सबैप्रति आभार, सबैप्रति आभार, धन्यवाद भाव। लामो र गहिरो श्वास अनि लामो र गहिरो प्रश्वास। प्रश्वाससँगै ओमकार र त्यो ओमकारको ध्वनिले शरीरमा जुन कम्पन ल्याउँछ, ऊर्जाको सञ्चार गर्छ, त्यसैप्रति सजग। आफ्नो शरीरको स्मरण गर्दै, अनुभव गर्दै बिस्तारै बिस्तारै ध्यानबाट बाहिर निस्किने प्रयास गरौँ। आफू बसेको स्थान, आफ्ना स्थूल अङ्गहरू थाहा पाउँदै पाउँदै जहाँ जहाँ कहीँ कतै असजिलो भएको छ भने अलिअलि चलाइदिउँ र सजिलो बनाइदिउँ, अलिअलि चलाइदिउँ। र बिस्तारै बिस्तारै ध्यानबाट बाहिरिने प्रयास गरौँ। आफू वरिपरिको आवाजहरूलाई स्मरण गर्दै पुनश्च आफ्ना अग्रज, पूर्वज, गुरुजन, प्रकृति माता, धरती माता, इष्टदेव, परब्रह्म परमेश्वर सबैप्रति आभार व्यक्त गर्दै झुकेर प्रणाम गरौँ। सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै शान्त रहून्, सबैले हामीले जस्तै साधना गर्ने सौभाग्य प्राप्त गरून्। यो मङ्गल भावसहित मङ्गल कामना गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परब्रह्म परमेश्वर परिपूर्ण छ, उसको यो सृष्टि सारा ब्रह्माण्ड पूर्ण छ। उसैको कृपाले पाएको मेरो जीवन, मेरो शरीर, मेरो अस्तित्व परिपूर्ण छ। जे छ महान छ, सर्वोत्तम छ। ओम शान्ति, ओम शान्ति, शान्ति। यो भावसँगै हातलाई तातो गरौँ र आँखा सेकेर बिस्तारै बिस्तारै हात केलाहरूमा आँखा खोलिदिउँ। ओम कराग्रे वसते लक्ष्मीः, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। ओम। बिस्तारै बिस्तारै आँखा खोलिदिउँ।